स्वागत छ। यो दृश्य सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको धनगढी उपमहानगरपालिका अन्तर्गत रहेको यो गाउँको भिडियो रहेको छ। र साथी यो धनगढी उपमहानगरपालिका धेरै नै विकसित रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो गाउँको बाटो पनि पिच गरिएको छ। खास यो भिडियो चाहिँ गाडी सिक्ने बेलामा, यो कार सिक्ने बेलामा यो गाउँघरको भिडियो रेकर्ड गरेको छु। यहाँ त साथी जुन बाटोहरू हुन्छ नि, बाटो गाउँघरको बाटोहरू सरसफाइ गर्न पनि पालो सिस्टम लागेको छ साथी। अब एक हप्ता यसले गर्ने, एक हप्ता उसले गर्ने। मैले यहाँ हेरिरहेको हुन्छु साथी कि बाटो पुरै ग्रुपमा यहाँका स्थानीयवासीहरूले बाटो सरसफाइ गरिरहेका हुन्छ। धनगढी उपमहानगरपालिकामा सरसफाइमा बहुत ध्यान दिएको छ। सरसफाइ मात्र होइन, विकासमा पनि एकदम बहुत ध्यान दिएको छ। मलाई धेरै नै खुसी लाग्छ यहाँका राजनीतिज्ञहरूले चाहिँ यति राम्रो काम गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यो पिचहरू छ नि, गाउँ गाउँमा पिचहरू गरिदिएको छ। र यो पिच गर्नाले चाहिँ साथी जुन कसैसँग बाइक छ, कसैसँग चार चक्का छ, कसैसँग साइकल छ, जे भए पनि एक ठाउँबाट अर्को ठाउँ जान चाहिँ सजिलो होस् हैन। अब अहिले साथी बच्चा बुच्ची भए पनि हैन, बच्चा बुच्चीले पनि यसो बाटो राम्रो छ भने साइकल चलाएर चाहिँ यसो टाढासम्म पनि स्कुल गइन्छ नि त हैन, अप्ठ्यारो हुँदैन नि त। हो, मलाई चाहिँ यो एकदम ठिक लाग्यो। कसैले साइक्लिङ गरेर पनि एक ठाउँबाट अर्को ठाउँ सजिलै तरिकाले जान सक्छ यो धनगढीमा, र यस्तो विकास राम्रो गर्नुभएछ। र यहाँ यो धनगढी उपमहानगरपालिका अन्तर्गत रहेका गाउँघरमा तपाईँले एउटा जुन बरफ हुन्छ नि त, बरफ, आइसक्रिम वा जुनसुकै तपाईँ चक्लेट पनि खाएर पनि यसो जथाभावी तपाईँले फाल्न सक्नुहुन्न है साथी। यहाँ आइसक्रिम खानुहुन्छ भने नि आइसक्रिम जहाँ किन्नुहुन्छ ठ्याक्क त्यहाँ चाहिँ एउटा डस्टबिन राखेका हुन्छन्, सँगै डस्टबिन राखेका हुन्छन् आइसक्रिमवालाहरूले। पसलबाट टक्क त्यो आइसक्रिम जुन त्यसको कभरमा हुन्छ नि त, आइसक्रिम चाहिँ त्यो कभरबाट निकाल्ने अनि त्यो आइसक्रिम खाने र कभर त्यसमा राख्नुपर्ने हुन्छ। यहाँ फोहोर फाल्यो भने साथी त यहाँ पुरै जरिवाना छ, जरिवाना छ धनगढीमा। र जरिवाना तोकी मात्र छैन, लागू पनि हुन्छ। यतिको हुनु पर्यो। विकास गर्नको लागि साथी एउटा राजनीतिज्ञले मात्र होइन, त्यहाँका सबै सदस्यले स्वीकार गर्नुपर्छ। भन्छ नि त कि हक र कर्तव्य भन्छ नि त, हक पनि छ भने कर्तव्य पनि निभाउनु पर्छ नि त। हो, त्यस कारणले गर्दा यहाँका यति मात्र नभए साथी यहाँ यस धनगढी उपमहानगरपालिका अन्तर्गत धेरै नै दर्शन गर्ने ठाउँहरू रहेको छ। जस्तै तपाईँको फिस रिसोर्ट रहेको छ, त्यसपछि the nature land रहेको छ, अनि यता तपाईँको जोखरताल रहेको छ हैन, अनि त्यो एउटा बाटिका छ नि त, बोटानिकल पार्क रहेको छ देवरियामा, देवरिया बोटानिकल पार्क रहेको छ। र हरेक घुम्ने ठाउँमा नि र एउटा चाहिँ ठुलो शिवपुरी धाम पनि रहेको छ। र यस नगरपालिका अन्तर्गत रहेका जति पनि घुम्ने ठाउँहरू रहेको छ नि साथी, त्यो ठाउँमा घुम्ने जाने व्यक्तिहरूलाई उहाँहरूलाई फोटो भिडियो बनाउन सजिलो महसुस हुन्छ। किन यदि तपाईँले एक्लै जानुभएछ भने हैन, त्यहाँ फोटोग्राफर हुन्छ वा ग्रुपमा जानुभएछ त्यही पनि त्यहाँ फोटोग्राफरहरू हुन्छ, ठुला ठुला क्यामेराहरू हुन्छ, अनि उहाँहरूले फोटो भिडियो बनाइदिनुहुन्छ क्या। यस्तो एउटा साधारण शुल्क लिन्छ हैन, र उहाँहरूले मजाको भिडियो बनाइदिन्छ साथी। उहाँहरूले पनि मजाले बोल्नुहुन्छ हैन, सर यसो फोटो खिचाउनुहुन्छ कि भिडियो बनाउनुहुन्छ भनेर उहाँले मजाले रिक्वेस्ट गर्नुहुन्छ नि, भिडियो फोटो बनाइदिन्छ साथी। र मलाई यो अति नै राम्रो लाग्यो। र यहाँका युवाहरूले हैन टक्क त्यसरी फोटो खिचेर पनि त आफ्नो एउटा साधारण पकेट खर्च निकाल्छ होला नि त हैन, पढाइ पनि हुन्छ र घुम्ने टाइममा आफ्नो यो स्किल छ त्यसलाई चाहिँ प्रयोग गरेर हैन। कसैको क्यामेरा आफ्नै हुन्छ भने कसैले भाडा पनि लिएका हुन्छन् साथी, र त्यसरी गरिरहेका हुन्छन्। अब सिक्ने गाडी भनेको त बिस्तारै बिस्तारै चलाइन्छ नि त, चाहे म होस् र अरू होस्। अहिले चाहिँ म पछाडि बसेछु र अगाडिमा चाहिँ अर्कै साथी सिकिराख्नु भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। तर सिकाउन चाहिँ गुरु एकदम राम्रोसँग सिकाउनुहुन्छ उहाँ। खुट्टा कहाँ राख्ने, हात कहाँ राख्ने, कतिको कन्ट्रोल गर्ने, उहाँ राम्रोसँग सिकाउनुहुन्छ साथी। यो धनगढी उपमहानगरपालिका अन्तर्गत पर्ने यो गाउँघरको भिडियो रहेको छ। र मैले साथी यो भिडियोलाई अलिक स्पिड गरेछु नि त, भिडियोलाई स्पिड गरेछु अनि त्यसपछि मैले यो भिडियो चाहिँ रेकर्ड गर्दैछु। अब जो व्यक्तिहरूले धनगढी उपमहानगरपालिकाका गाउँघर देख्नु भएको छैन भने, अवश्य यो भिडियो हेरेर र जो व्यक्तिहरूले यो धनगढी उपमहानगरपालिका घुमेको छैन भने अवश्य तपाईँको कैलाली जिल्लाको सदरमुकाम धनगढीमा आउँदा ठ्याक्क तपाईँले यस्तै देख्न सक्नुहुन्छ है।